नमस्कार सम्पूर्णमा। आज चाहिँ हाम्रो जानकी मन्दिरको दर्शन रहेको छ। यो अगाडि रहेको मेन जानकी मन्दिर। तपाईहरु पनि हामीसँगै भिडियोमा जोडिएर चाहिँ जानकी मन्दिरको दर्शन गर्नुहोला है त। लक्ष्मण मन्दिर, यो अगाडि रहेको चाहिँ सीता माताको मन्दिर हो। यहाँ सीता माताको पूजा आराधना गरिन्छ। बिहानीको समय र बेलुकाको समयमा चाहिँ सीता माताको यहाँ पूजा आराधना दैनिक रूपमा गरिँदो रहेछ।
जस्तो कि धेरै वर्ष अगाडि अयोध्याबाट धेरै बरातहरू आयो, जन्तीहरू आयो।
हजुर हजुर
त्यो जति देवी देवताहरू थियो त्यो सबैको यहाँ चाहिँ उहाँदेखि लिएर यहाँसम्म तपाईँको फोटो राखिदिएछ, शालिग राखिदिएछ।
हजुर हजुर
अनि यो पुरुषोत्तम मन्दिर भयो।
हजुर
56 कोटी देवी देवताहरू यहाँ चाहिँ निर्माण भएको छ, बसेको छ।
हजुर
यो धनुष सागर भयो।
हजुर।
रामचन्द्रजी धनुष चलाउँदाखेरि 3वटा टुक्रा भयो।
यो धनुष चाहिँ कुन अवस्थामा चलाउँदाखेरि त्यो?
धनुष भनेको जस्तो जनक राजाको धनुष थियो।
हजुर
अनि त्यो जनक राजाको धनुष सीताको विवाह गर्नको लागि राजा जनकले चाहिँ एउटा परीक्षा जस्तो लियो कि यो धनुष जसले उचाल्न सक्छ
हजुर हजुर हजुर
त्यो हाम्रो सीता छोरीसँग उसको चाहिँ विवाह गराउनु
हजुर
राजा जनकले निर्णय गर्यो।
हजुर
अनि धेरै देवी देवताहरू सबै चाहिँ यहाँ उपस्थित भयो त्यो धनुष उचाल्नलाई।
हजुर
अनि कसैले उचाल्न नसक्दा अन्तिममा चाहिँ राजा दशरथको छोरा अयोध्याबाट आएर अनि चाहिँ त्यो उठायो अनि बाण चलायो।
हजुर
बाण चलाउँदाखेरि त्यो 3वटा टुक्रा भयो।
हजुर
राम त स्वच्छ विष्णु हो।
हजुर
अनि एउटा टुक्रा यसमा झऱ्यो, एउटा धनुषा धाममा, एउटा रामेश्वरममा।
हजुर हजुर।
अनि राजा जनकले सीतासँग चाहिँ विवाह गराउनु भयो।
हस्, ल धन्यवाद तपाईँलाई। यो चाहिँ 56 कोटी पुरुषोत्तम मन्दिर। रामको विवाहमा चाहिँ यहाँ 56 कोटी देवी देवताहरू, 56 कोटी भनेर 56 करोड देवी देवताहरू चाहिँ अब यहाँ चाहिँ जम्मा भएर चाहिँ राम भगवानको विवाहमा जन्तीको रूपमा संलग्न हुनुभएको भन्ने कुरा चाहिँ यहाँ जानकारी प्राप्त भयो। यहाँ अगाडि देखेको चाहिँ एउटा यहाँको स्थानीयले जानकारी दिए अनुसार नै यो चाहिँ धनुष सागर भयो। राम भगवानले चाहिँ शिव धनुष उठाउँदाखेरि 3 टुक्रा भयो र यो एक टुक्रा चाहिँ यहाँ झरेर धनुष सागरको उत्पत्ति भएको भन्ने कुरा चाहिँ उहाँबाट जानकारी प्राप्त भयो र धनुष सागर यो अगाडि रहेको पोखरी हो। पौराणिक कथा रामायणमा पनि यसको वर्णन गरिएको छ। हजुरहरू सबैलाई धेरैलाई थाहा पनि होला।
ले राम र सीता माताको विवाह मण्डपमा
हामी अहिले चाहिँ राम भगवान र सीता माताको विवाह भएको मण्डपमा जान लागिरहेका छौँ।
हिँडिरहेका छौँ। विवाह मण्डप हामी चाहिँ अहिले राम भगवान र सीता माताको विवाह मण्डपमा अवलोकनको लागि प्रवेश गरिरहेका छौँ।
हामीसँगै जोडिनुहोला। हामी यहाँ वरिपरि सबै दृश्यहरू क्यामेरामा कैद गरेर हजुरहरूलाई देखाउनेछौँ। कृपया हामीसँगै धैर्य गरेर भिडियोमा जोडिनुहोला है त।
विवाह मण्डप।
हामी चाहिँ राम भगवान र सीता माताको विवाह मण्डपको यो वरिपरि यसरी परिक्रमा गरिरहेका छौँ। यो ठिक हामीदेखि अगाडि रहेको भिडियोको मन्दिर नै चाहिँ
राम भगवान र सीता माताको विवाह भएको मण्डप हो। र यहाँ तपाईहरुलाई केही समय पछाडि त्यहाँ चाहिँ राम भगवान र सीता माताको विवाह गर्दै गरेको त्यो दृश्यहरू पनि तपाईहरुलाई देखाउनेछु भिडियोमा। कृपया भिडियोमा हामीसँग जोडिएर भिडियोलाई चाहिँ हेरिदिनु होला है त। वरिपरिको वातावरण स्वच्छ र सफा भएकोले गर्दाखेरि यहाँ चाहिँ दर्शन गर्दै र शारीरिक व्यायामको हिसाबले पनि आएर चाहिँ यहाँ व्यायाम गर्ने मानिसहरू यसरी देख्न पनि सकिन्छ। र मन्दिर एकदमै सुन्दर रूपमा बनेको देख्न सकिन्छ। हामीले लगभग मन्दिरको एक परिक्रमा गरिसक्न लागेका छौँ। अब हामीहरू चाहिँ यो परिक्रमा गरिसके पछाडि भित्र दर्शनको लागि जानेछौँ। तपाईँहरू पनि हामीसँग भिडियोमा जोडिएर तपाईँहरू पनि दर्शन गर्नुहोस् है त। र हामीहरू चाहिँ भगवान राम र सीता माताको विवाह मण्डपभित्र नै दर्शनको लागि पसिसकेका छौँ। अब यहाँभन्दा भित्र अगाडि जान मिल्दैन, यहीँबाट दर्शन गरौँ है त। राम भगवान र सीता माताको विवाह मण्डप चाहिँ यहीँ हो। अब यहाँ चाहिँ दर्शन गर्ने र पुजारीको हातबाट टीका लगाउने।
पखको समय छ। हामी चाहिँ यो जानकी मन्दिर परिसरमा छौँ। यो चाहिँ राजा जनकको मन्दिर हो। यहाँ बुझेअनुसार चाहिँ राजा जनकले चाहिँ सीतालाई कन्यादान गरिसके पछाडि माथिको मन्दिर चाहिँ सबै सुम्पेर चाहिँ यहाँ यति थोरै स्थानमा आएर चाहिँ बस्नुभएको भन्ने कुरा चाहिँ यहाँ गरिरहनु भएको छ।
जनकपुर दर्शनको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? कृपया हाम्रो मेहनतको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। फेरि यस्तै यस्तै अरू भिडियोहरू लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि यो भिडियोबाट बिदा माग्दै अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।